कपुचे संसारकै सबैभन्दा होचो हिमताल। आजको हाम्रो यात्रा कपुचेको हुनेछ र यो यात्रा हामी 2 दिनमा पुरा गर्न गइरहेको छौँ। यो यात्राको लागि के के सामान बोक्ने, बाटोहरू कस्तो छन्, खर्च कति लाग्छ, सम्पूर्ण जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अलि अप्ठ्यारो भएकोले डिस्टेन्स थोरै भए पनि ट्राभलिङ टाइम धेरै लाग्ने रहेछ। पोखराको काउखोलादेखि करिब 3 घण्टाको जीप यात्रापछि सिक्लेस बस स्टप आइपुग्यौँ। थकान र भोकले शरीर गलेको थियो। भेज खानाको 300 रुपियाँ पर्दो रहेछ। खाना खाएर एकछिन थकाइ मार्यौँ र सिक्लेस गाउँलाई चारैतिरबाट निहाल्यौँ। सिक्लेस गुरुङ समुदायको एउटा ठुलो गाउँ। प्रकृतिको काखमा लहरै मिलेका माटाका घरहरू, त्यसमा सजिएका रङ्गीबिरङ्गी फूलहरू र ढुङ्गा बिछ्याएका बाटाहरू लाग्छ कि पुरै गाउँलाई सिँगारिदिएको छ। करिब 2 बजे सिक्लेस गाउँलाई पछाडि छोडेर हाम्रो पैदल यात्रा सुरु भयो। बाटोमा ससाना खोल्साहरू भेटिन्थे। गाउँको पुछारमा एउटा पानी घट्ट पनि बनाइएको रहेछ। अचेल निकै कम ठाउँमा मात्र यस्ता पानी घट्टहरू देखिने गर्छ। सिक्लेसदेखि कपुचेसम्म पुग्नको लागि करिब 7-8 घण्टाको पैदल यात्रा गर्नुपर्ने हुन्छ। यदि तपाईँ सिक्लेसमा नाइट स्टे गरेर बिहानै यात्रा सुरु गर्नुहुन्छ भने साँझसम्म तपाईँ कपुचे पुग्न सक्नुहुन्छ।
सिक्लेसदेखि कपुचेको बीचमा एउटा मात्र बस्ने ठाउँ छ, त्यो हो हुगु। नर्मल ट्रेकरहरूको लागि सिक्लेसदेखि हुगुसम्म पुग्नको लागि करिब 4-5 घण्टाको पैदल यात्रा तय गर्नुपर्ने हुन्छ र हुगुदेखि कपुचेसम्म करिब 2-3 घण्टाको पैदल यात्रा गर्नुपर्ने हुन्छ। यही क्यालकुलेसनको अनुसार आज हामीले हुगुसम्म पुग्ने टार्गेट बनायौँ। हाम्रो यात्रा कहिले खोला त कहिले पहाड, कहिले जङ्गल हुँदै अघि बढ्दै गयो। समथर बाटाहरू फाटफुट्ट मात्र भेटिन्थे, प्राय उकालो र ओह्रालो बाटोहरू थिए। सुन्दर डाँडा पाखा, खोला, झरनाको मनोरम दृश्यमा रमाउँदै हाम्रो गोडाको डेगहरू चलिरह्यो। बिस्तारै एकपछि अर्को डाँडा पाखालाई पछाडि पार्दै हाम्रा पाइलाहरू आफ्नो गन्तव्यतिर लम्कदै गए। यदि तपाईँ भदौदेखि मङ्सिरको सिजनमा कपुचे आउने प्लान बनाउँदै हुनुहुन्छ भने धेरै बाक्लो लुगाको जरुरी हुँदैन र यो छोटो ट्रेक भएकोले एक जोर एक्स्ट्रा लुगा बोक्नुभयो भने इनफ हुन्छ, जसले गर्दा तपाईँको ब्याकप्याक भारी हुन पाउँदैन। दिउँसो र साँझ प्राय पानी परिरहने भएकोले रेनकोट एउटा ब्यागमा राख्दा सेफ भइन्छ। ट्रेकमा छुटाउनै नहुने कुरा भनेको एउटा वाटर बोतल र मेडिसिनमा सिटामोल र पेनकिलर हो। ट्रेकको सिजन वाइज अरू चाहिने सामानहरू एड र लेस गर्न सक्नुहुन्छ। करिब 1.5 घण्टाको निरन्तर यात्रापछि 64 मिटर अग्लो लामो इदी झरनाको सुन्दर दृश्य हाम्रो अगाडि नाचिरहेको थियो। सग्लो झरनाको पानीको छिटाहरू हाम्रो शरीरलाई स्पर्श गरेर थाकेका शरीरलाई शीतलता प्रदान गरिरहेको थियो। झरनाको र पुलसँग नजिएका फोटोहरू हाम्रो क्यामेरामा सङ्ग्रहित गरेर हाम्रो यात्रा अगाडि बढिरह्यो। साना साना खोल्साहरूलाई पार गर्नको लागि काठको मुढाहरूलाई मिलाएर बाटो बनाएको थियो। उकालीमा 1-2 मिनेटको विश्राम लिन्थ्यौँ र फेरि अगाडि बढ्थ्यौँ। साँझ परिसकेको थियो। अँधेरो भएकोले टर्चको मद्दत लिएर हामी बिस्तारै अघि बढ्यौँ। करिब 6:45 बजेतिर हुगु पुग्यौँ। यहाँ 4-5वटा होटेलहरू थिए। हामी लभिङ कटेजमा बस्यौँ। थकाइ लागेकोले चाँडै खाना खाएर सुत्ने तर्खर गर्यौँ। यहाँ एक दिनको प्याकेजको 1500 रुपियाँ पर्दो रहेछ।
प्याकेजमा एकजनाको बेड चार्ज र बिहान बेलुकाको खाना इन्क्लुड हुने रहेछ। बिहान सबेरै कपुचे पुगियो भने राम्रो भ्यू हेर्न पाइन्छ भन्ने लागेर हामीले दोस्रो दिनको यात्रा 5:30मा सुरु गर्यौं। अँध्यारो नै थियो, त्यही भएर टर्च बालेर अगाडि बढ्यौं र हाम्रो ब्याकप्याक होटेलमै छोडेर हिँड्यौं। एक बोतल पानी सँगै लिएर गयौं। होटेलको दाईको भनाइ अनुसार कपुचे पुग्न करिब 2 देखि 2.5 घण्टा लाग्दो रहेछ। जङ्गल र पहाडको बाटो हुँदै हामीले यात्रालाई निरन्तरता दियौं। चराचुरुङ्गी, खोला र झरनाको आवाजले प्रकृतिसँगको सामिप्यताको आभास दिइरहेको थियो। जङ्गलको बाटो र बाटोको छेउमा नदेखिने तर डरलाग्दो भिर भएकोले सावधानीपूर्वक पाइलाहरू चालिरहेको थियौं। कुनै कुनै ठाउँमा बाटो एकदम साँघुरो थियो, भिरमा खस्ला कि भन्ने डर लागिरहन्थ्यो। यो हिमतालमा अकेजनली राफ्टिङ, कायाकिङ जस्ता वाटर गेमिङहरू पनि सञ्चालनमा आउने गर्छ। यो वाटर गेमको लागि कपुचेको होटेलहरूमा सम्पर्क गरेर प्री इन्फर्मेसनहरू पनि लिन सक्नुहुनेछ। करिब 2 घण्टाको यात्रापछि हामी कपुचे पुग्यौं। यहाँको मनोरम दृश्यले जोसुकैको मन लोभ्याउने गर्छ। आन्तरिक र बाह्य पर्यटक जो छोटो ट्रेकको खोजीमा छ, कपुचे त्यसको लागि बेस्ट अप्सन हुन सक्छ। कपुचे संसारको सबैभन्दा कम उचाइमा रहेको हिमतालको रूपमा चिनिन्छ। यो समुद्री सतहदेखि 2450 मिटरको उचाइमा अवस्थित छ। नेपालका अन्य हिमतालहरू समुद्री सतहदेखि करिब 4000 मिटरभन्दा माथिको उचाइमा रहेको छ। यहाँबाट अन्नपूर्ण, मनास्लु, माछापुच्छ्रे र लमजुङ हिमालको मनोरम दृश्यको आनन्द लिन सक्नुहुनेछ। एक घण्टा यहाँको मनोरम दृश्यको आनन्द लिएर पुगु फर्कियौं र होटेलमा खाना खाएर सिक्लेसतर्फ लाग्यौं। करिब 3 बजे हामी सिक्लेस आइपुग्यौं। एउटा जीप पोखरा जानको लागि रेडी थियो। हामी त्यही जीपमा बसेर पोखरा पुग्यौं।
पोखरा पुग्दा करिब साँझ 7 बजेको थियो। हामीले त्यही साँझ काठमाडौँ फर्कनको लागि नाइट बस बुक गर्यौं। कपुचे ट्रेकको 2 दिन 3 रातको अविस्मरणीय यात्रा पुरा भयो। आशा गर्दछु कि यो भिडियोबाट कपुचे ट्रेकको लागि तपाईले सम्पूर्ण जानकारी पाउनुभयो होला। धन्यवाद।